नमस्ते, नमस्कार अनि हार्दिक स्वागत अनि न्यानो लोक साङ्गीतिक अभिवादन। आदरणीय श्रोता मन, तपाईँ यति बेला सुन्दै हुनुहुन्छ रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हो नि त, हजुरको रेडियो 102.1 मेगाहर्ज मार्फत कार्यक्रममा चाहिँ तपाईँले सुनिरहनु भएको छ यो बेला उकाली ओह्राली। उकाली ओह्रालीको साथमा म छु सदाको दिन चाहिँ प्राविधिक मित्र सिराज महतको साथ अनि तपाईँकै आवाजको साथी, तपाईँकै सुख दुःख अनि उकाली ओह्राली भन्ज्याङ चौतारीको साथी म कार्यक्रम प्रस्तोता डबिन तामाङ पनि रेडियो तरङ्गमा तरङ्गित आवाज हुँदै हुँदै तपाईँको रेडियो सेटबाट तपाईँको कानसम्म गुन्जयमान हुन उपस्थित भइसकेको छु। यो समयमा तपाईँले हामीलाई सुन्दै रहनु भएको रेडियो हो नि त रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो कार्यक्रम उकाली ओह्राली। उकाली ओह्रालीको विशेषता भनेको चाहिँ पुरानो पुरानो लोकगीत सङ्गीतको जगेर्ना गर्ने, सँगसँगै लोकगीत सङ्गीतलाई उत्थान गर्ने अभियानका साथ हामी लागि परिरहेका छौँ। लोकगीत सङ्गीत पछिल्लो समय लोप हुँदै गइरहेको छ होइन, मैले दैनिकी रूपमा भनिरहेको छु। लोकगीत सङ्गीत पछिल्लो समय साङ्गीतिक बजारमा आउन पनि छाडिसकेको छ। लोकगीत भनेको के हो, लोकगीत सङ्गीत भनेको के हो भनेर हाम्रा भावी पुस्ता अथवा युवा पिँढीहरूमा त्यति जानकारी रहेको छैन र लोकगीत सङ्गीतको रस पनि बुझेको छैन है। लोकगीत सङ्गीत भनेका हाम्रै मौलिकता, संस्कृति, रहनसहन, परम्परागत बोकिआएका आफ्नै मौलिकता बाजा गाजामा समेटेर बनिएका लोकगीत है। आफ्नै भिरपाखा, पखेरा, छहारा, छहेरी, खोला नाला, उकाली ओह्राली, लेक बेसी, भनौँ न सुख दुःख, हाँसो रुदन, ख्याल ठट्टा, यस्तै यस्तै श्रृङ्खलामा बनेका हुन्छन् लोकगीत सङ्गीत। लाहोर जाँदाखेरि होस् या तपाईँ चाहिँ देशमै के गर्दाखेरि होस् होइन, लाहुरे हुँदाखेरि होस् या गोठाला गर्दाखेरि होस् अथवा तपाईँ पानी भर्न पँधेरी जाँदाखेरि होस् या जाता पिन्दाखेरि होस्, जुनसुकै अवस्थामा होस्, लोकगीत सङ्गीत भनेको चिज मजाले गुन्जायमान हुन्छ। र ती बामाहरूका पालाका बैसाका उमेरका बजारमा जाँदाखेरि होस्, बेसार लिन जाँदाखेरिको होस्, टाढा टाढा जाँदाखेरिको होस् अथवा लाहोर जाँदाखेरिको होस्, त्यति बेलाको देश जाने कुरा गर्नुहुन्थ्यो बामाले, देश जाँदाखेरिको कुरो होस् या छोरा लाहुरे हुँदाखेरिको होस्, अनि कसैको नारायण पूजा लाउँदाखेरि होस् या होइन कसैको चाहिँ व्रतबन्ध अनि त्यसै गरी विवाह होस् अथवा के होस्, आफ्नै मौलिकता बाजा, मादलको ताल, बाँसुरीको धुन, झ्यालीको ताल, अनि तपाईँले सुन्नुभएको छ होला पञ्चे बाजा होस् या होइन, पूर्वको चाहिँ सालैजो होस् अथवा पूर्वेली लोकभाकाहरू होस्, चाहिँ भनौँ न मारुनी नृत्य होस् अथवा झ्याउरे ख्याले नृत्य होस् अथवा पश्चिमको देउडा भाका होस् या गुरुङ समुदायका कौडा भाका होस् या मगर बस्तीका चाहिँ सालैजो होस् होइन, यी भाकाहरू, यी लोकगीतहरू, यी सङ्गीतहरू होस् अथवा यिनीहरूलाई चाहिँ उत्थान गर्नुपर्छ होइन। आफ्नै वेशभूषा अनि आफ्नै रहनसहन, आफ्नै नीति रहनसहन, तामाङ समुदायका तामाङका आफ्नै मौलिकता संस्कृति, आफ्नै लोकगीत रहेको छ। मगर बस्तीका आफ्नै छ, चाहिँ गुरुङ बस्तीका आफ्नै छ, पश्चिमको देउडा आफ्नै छ होइन। पूर्वतिर चाहिँ राई लिम्बूका आफ्नै वेशभूषा, आफ्नै नृत्य, आफ्नै नाच, आफ्नै आफ्नै संस्कृतिका गीतहरू छन् होइन। यी गीतहरूलाई चाहिँ उत्थान गर्नुपर्छ। आजभोलि चाहिँ यी संस्कृति आफ्नै झल्काउने खालका वेशभूषा पनि गीत सङ्गीतमा देख्न छाडिसक्यो है। आफ्नै लोकदोहोरी मौलिकता बोकेका लोकदोहोरी गीत सङ्गीतमा पनि आज गुन्यु चोली अनि ढाकाका चोली अनि गुन्यु अनि शिरमा शिरबन्दी, कानमा चाहिँ त्यस्ता सुनहरू, गरगहनाहरू भनौँ न होइन, मुगीका मालाहरू, विभिन्न किसिमका ती चाहिँ नृत्य छोड्न थालिसक्यो। आजभोलि त छोटा छोटा लुगा अनि प्यान्ट होइन, भनौँ न अलिकति अहिलेको आधुनिक जमाना अनुसारका विभिन्न किसिमका लुगाहरूले चाहिँ यी पुराना पुराना संस्कृतिहरू चाहिँ लोप हुँदै गयो। त्यसलाई चाहिँ हामीले जगेर्ना गर्नुपर्छ, उत्थान गर्नुपर्छ। आफ्नो मौलिकता, लुङ्गी चोली, केटा मान्छेको शिरमा ढाका टोपी, दौरा सुरुवाल अनि कोट कहाँ पुग्यो है। यसलाई चाहिँ हामीले उत्थान गर्नुपर्छ जस्तो लाग्छ। जहाँसम्म यसलाई उतार्नुपर्छ, युवा पिँढी पनि ल्याउनुपर्छ। यी भनेका हाम्रो पुर्खाले रचेर राखेका गहना हुन्, यिनलाई चाहिँ हामीले चाहिँ मजाले चाहिँ भावी पुस्तासम्म देखाउनुपर्छ, देखाइरहनुपर्छ। विदेशी कल्चर अथवा विदेशी संस्कृति, विदेशीका चाहिँ पहिरन, अहिलेका नयाँ नयाँ पहिरनले गर्दाखेरि हाम्रा पुराना पुराना चाहिँ सङ्ग्रहालयमा भन्छन् नि त, ती चाहिँ अबका कोट दौरा सुरुवाल चाहिँ ती सङ्ग्रहालयमा चाहिँ जतन गरेर राख्ने चाहिँ नहोस्।
ती सङ्ग्रहालयमा हुनुभन्दा भन्दा आफ्नै शरीरमा हुँदाखेरि कति मजा आउँछ हैन। आफ्नै मौलिकता नेपाली हुँ भनेर गर्व गर्न पाओस् न छाती फुलाएर हामीले हैन। लोकगीत सङ्गीत भनेका थियौँ, ती लोकगीत सङ्गीतले पनि आफ्नो पहिचान, हामी नेपाली हौँ, हाम्रो नेपालको पहिचान, हाम्रा नेपालको माटो अनि हाम्रा नेपालका ती चाहिँ छन् नि त हैन, जुन जुन कार्यहरू भइरहेछन् नि हाम्रो लोक कार्यहरू हामीले गर्छौँ नि, तीहरू चाहिँ झल्काउने होस्। त्यो भएको कारणले हामीले उकाली ओह्रालीमा चाहिँ पुराना पुराना सदाबहार लोकगीत सङ्गीत जगेर्ना गर्नु, उत्थान गर्नु भनेकै यही हो जस्तो लाग्छ मलाई जहाँसम्म। त्यो भएको कारणले तपाईँहरूलाई बुझ्नुहुन्छ, टेलिफोन गर्नुहुन्छ। आजको श्रृङ्खलामा तपाईँको आवाजमा तपाईँका प्रतिभा सुन्नेछौँ, तपाईँकै आवाजमा हामी लोकगीत सुन्नेछौँ अथवा पुराना पुराना एक दशक दुई दशक अगाडिका लोकभाकाहरू सुन्नेछन्। ती लोकभाकाहरूले आमाहरूलाई याद दिलाउन् न ती बेला बैसा उमेरका उहाँहरूले गरेका काम होइन, उहाँहरूले पनि गाएका ती रोदी बस्दा होस् या मेला गर्दाखेरि होस् या पँधेरोमा पानी भर्दा जाँदाखेरि होस् या जाँता पिँध्दाखेरि होस् न त, त्यो याद दिलाउन् क्या तपाईँले, त्यो भन्छु म चाहिँ। त्यो भएको कारणले पुराना पुराना बाआमाहरूलाई रुचाउने खालका गीतहरू गाउनु पऱ्यो तपाईँले, लोकगीतहरू, पाण्डव सुनार, चरकमान गन्धर्व होइन, त्यसै गरी धेरैजना कलाकारहरू छन्, जयनन्द लामा, पूर्ण नेपाली होइन। तपाईँले मैले भनिरहनु पर्दैन, तपाईँलाई नै थाहा छ है। धेरैवटा गीत छ लोकगीत सङ्गीतहरू, धेरैवटा गीतहरूलाई चाहिँ तपाईँले आजको श्रृङ्खलामा देखाउन सक्नुहुनेछ। आज लोक भाकालाई भन्दा पनि लोकगीत सङ्गीतलाई चाहिँ उत्थान गर्नुपर्नेछ। यहाँ लोकगीत तपाईँले आजको श्रृङ्खलामा गाउनु होला भन्छु। टेलिफोन गर्ने नम्बर 048 40 00 26 रहेको छ। अनि एसएमएस गर्ने नम्बर तपाईँलाई थाहा छँदैछ 31001। एसएमएस गर्ने प्रक्रिया मोबाइलको एसएमएस बक्समा जानुहोला, एचकेआर लेख्नुहोला, एक स्पेस दिनुहोला अनि उकाली ओह्रालीको छोटकरीमा यु र ऊ लेख्नुहोला, फेरि एक स्पेस दिनुहोला, तपाईँको नाम ठेगानासहित 31001मा एसएमएस गर्नुहोला। तपाईँको माया रूपी एसएमएस मजाले वाचन हुनेछ भन्छु। वेबसाइट मार्फत हामीले तपाईँले यति बेला www.hajurkoradio.org.np login गरेर अनि हाम्रो पात्रो मार्फत अथवा भनौँ नेपाली पात्रो मार्फत तपाईँले एकैसाथ सुनिरहनु भएको छ। र तपाईँले चाहिँ इन्टरनेट अनलाइनको पहुँचमा छ होइन, हाम्रो पात्रो मार्फत अनि वेबसाइट मार्फत सुन्नलाई अलिकति अप्ठ्यारो लागिरहेछ होइन, इन्टरनेट पनि चलाउनु पर्ने हुन्छ भन्नुहुन्छ भने तपाईँले एप डाउनलोड गर्नुहोला। हजुरको एप डाउनलोड गर्नुभयो भने मजाले तपाईँले फेसबुक, टिकटक जे पनि चलाउन सक्नुहुनेछ। मजाले एप मार्फत रेडियो बजाउने सुन्ने हजुरको एप डाउनलोड गर्नुहोला भन्छु। भन्दै रेडियो सेटबाट रामेछाप जिल्ला, रामेछाप जिल्लाका आसपास ओखलढुङ्गा, सोलुखुम्बु, सिन्धुली, सिन्धुपाल्चोक लगायत विभिन्न गाउँ क्षेत्रबाट एकैसाथ सुनिरहनु भएको छ। म धेरै कुराकानी गर्नतर्फ लाग्दिनँ, मैले धेरै कुराकानी गरिसकेको छु, धेरै कुराकानी जोडिसकेको छु लोकगीत सङ्गीतका बारेमा। यति बेला भने एकदमै मिठो लोकगीत राखौँ प्रस्तुतिमा। लोकगीत पश्चात तपाईँको टेलिफोन अनि माया एसएमएस त छँदैछ।
मैना टाढा नगएर तिमीले रेलीको ढोका बन नसम्झे मायालाई सम्झे रुन्छ मन बनायो जिमीले मैना टाढा नगएर तिमीले रेलीको ढोका बन नसम्झे मायालाई सम्झे रुन्छ मन। रुँदी हौली आमा तिमी हाम्रो सम्झनाले, रुँदी हौली आमा तिमी हाम्रो सम्झनाले, हामी पनि मर्न आँटे मात्रै ममताले। 9 महिनासम्म आमा गर्भजाल लियो, 10 महिना पुगेपछि परण पैदा दियो। 10 धारा दुध खुवाउने आमा मोतारी, छोरो पाए सुख होला भन्छ दङ्गै परी। त्यसो भन्दै छोरो गयो बुहारीको पछि, छोरी उठी जैको घरमा हेली तमस मते। पायो छोरो अर्कैलाई सुख जन्म
तपाईँको भाषा पुराना चाहिँ लोकगीत राखे रेलको ढोका वन कृष्ण गन्धर्वका आवाजमा रहेका गन्धर्व समुदायमा अथवा भनौँ गन्धर्वहरूले सारङ्गी रेटेर गाउने गीत हो यो। सारङ्गी आफ्नै मौलिकता, सारङ्गीको धुनमा पनि यस्ता गीतहरू कति मिठास छ है। सारङ्गीले त हामीले छुट्याउनै भएन नि त होइन। यी लोकबाजाहरू धेरैवटा छन्, धेरैवटा लोकबाजाहरू रहेको छ। मैले नाम त तत्कालीन भन्न नसकौँ, तर कतिपय नाम त मलाई नै थाहा छैनन्। ती बच्छे बाजाहरू भयो होइन, अनि झ्याली, बाँसुरी, मुरली, मादलु, तबला होइन, त्यो लगायत पनि भनौँ न गुरुङ समितितिर गाउने, अनि मगर बस्तीतिर गाउने बजाउने खैजडी भयो, तामाङ बस्तीतिर गाउने डम्फु भयो होइन, अनि राई लिम्बूको चाहिँ बस्तीतिर उहाँहरूको चाहिँ संस्कृतिसँग गाउने ढोलकहरू बजाउने ढोलकहरू भयो, अनि कसैको बेछुवातिर बजाउने पहिले पहिले चाहिँ पञ्चे बाजाहरू हो होइन, ती दमाहाहरू, ट्याम्पोहरू, सनाईहरू, त्यो भन्छ नि विभिन्न त्यो बाजाहरू है। आज कहाँ पुग्यो होला, कस्तो लोभ हुँदैछ। आज त कसैको बेछुवार भयो भने त डिजे चल्छ होइन, तपाईँहरूलाई थाहा छ, अलिकति युवा पिँढीहरूले रुचाउँछन् सुन्नलाई। अनि ती 80 अनि 60 वर्षका बाआमाहरूले चाहिँ के बजा होला, के नाचे होला भनेर अचम्मित पनि हुन्छन् होइन। हाम्रा पालामा त ओरी बसेर माजालुको तालमा चाहिँ चुट्का हानेर गाइन्थ्यो, तर अहिलेको नानीहरूको नाच पनि बेग्लै। आज त्यो डिजेमा त भन्छ नि त विभिन्न किसिमले नाचिन्छ, अनि बाआमा चाहिँ छक्क पर्छ, त्यो भुइँमा सुती सुती नाच, घाँटी साटी भाँच्नलाई के नाचे होला अहिले भन्छन् नि, तर समयले परिवर्तन गरेर हो त्यो खासमा है। त्यस्तै हो कुराकानी तपाईँसँग गरौँला, रमला, रमाउला के छ र आजको श्रृङ्खलामा टेलिफोन गर्ने नम्बर तपाईँलाई थाहा छँदैछ, 048 40 0026 को माध्यम भएर चाहिँ तपाईँले टेलिफोन गरेर आउन सक्नुहुनेछ। एसएमएस गर्नका लागि कति सजिलो छ, मोबाइलको एसएमएस बक्समा जानुहोला, एचकेआर लेख्नुहोला, एक स्पेस दिनुहोला, अनि चाहिँ तपाईँले उकालीको छोटकरीमा युरा ओ लेख्नुहोला, एक स्पेस दिनुहोला, तपाईँको नाम ठेगानासहित 31001 मा एसएमएस पठाउनु होला नि है। हामीलाई एसएमएस प्राप्त भइसकेको छ, तर त्योभन्दा अगाडि चाहिँ टेलिफोन लिनुपर्छ। सिराजे, टेलिफोन लाइनमा कोही श्रोता हुनुहुन्छ भनेर मलाई जानकारी गराइरहनु भएको छ। टेलिफोन गर्ने नम्बर तपाईँलाई थाहा छ, एसएमएस गर्ने प्रक्रिया नै थाहा छ। यति बेला टेलिफोन लाइनमा श्रोता, नमस्कार हजुर।
दाइ।
नमस्कार, को बोल्दै हुनुहुन्छ, कुन ठाउँबाट?
हजुर, म बोल्दैछु सोलुखुम्बुबाट सोनिमा शेर्पा।
सोलुखुम्बुबाट सोनिमा शेर्पा। सोनिमाजी, के छ खबर हजुरको? अनि सोलुखुम्बुतिरको?
हजुर दाइ, एकदम ठिकै छ, पानी पर्ला पर्ला छ भन्छ दाइ, कस्तो छ?
हाम्रो पनि गजब छ, राम्रो छ, रमाइलो छ। हाम्रोमा चाहिँ घाम लागिरहेको छ, घमाइलो छ, रमाइलो छ, पानी पर्ला जस्तो बिल्कुल छैन होइन।
हजुर।
अनि आज प्रोग्राम सुन्दै हुनुहुन्छ अथवा कार्यक्रम सुन्दै हुनुहुन्छ तपाईँले?
हजुर दाइ, सुन्दैछु।
कुन कार्यक्रम सुन्दै हुनुहुन्छ तपाईँले?
हजुर दाइ, उकाली।
उकाली ओह्राली सुन्दै हुनुहुन्छ है। सोलुखुम्बु कुन ठाउँ हो तपाईँको घर चाहिँ?
हाम्रो लिखुपिके गाउँमा।
लुकुपिके गाउँपालिकाबाट सुन्दै हुनुहुन्छ है। आजको श्रृङ्खलामा टेलिफोन गरेर आउनुभएको छ, पुरानो लोकगीत अनि लोकभाका गुनगुनाउनु पर्ने हुन्छ। तपाईँ लोकगीत गाउनुहुन्छ या लोकभाका गाउनुहुन्छ?
हुन्छ। हुन्छ दाइ, लोक बाघ हजुर, लोकगीत थाहा छैन, म एउटा बरिया दाइले बिसाउने बारी भन्ने गाउँछु है त।
ल हुन्छ, लोकगीतै जस्तो लाग्छ जहाँसम्म, हो कि अथवा लोकभाका होइन। भरिया दाइले बिसाउने बारी के भन्नुभयो?
हजुर, दाइले बिसाउने डाँडेको चौतारी
ए ल हुन्छ, लोकभाका रहेछ। हामी सुन्नेछौँ तपाईँको आवाजमा सो लोकभाका, सुरुवात गरिहाल्नुहोस्।
है। हुन्छ। बरिया दाइले बिसाउने बारी सुनमाया डाँडैको चौतारी, बरिया दाइले बिसाउने बारी सुनामाया डाँडैको चौतारी, सुनमाया डाँडैको चौतारी। मालिक त कोही हुने दास, किन यो धरतीमा सबलाई एकै छ, कोही गर्ने शरम, कोही गोडा बस्ने, कोही बस्ने सदा पेटी, कोही महलमा बस्ने। बरिया अहिले बिसाउने बारी सुनामाया डाँडाको चौतारी, बरिया दाइले बिसाउने बारी सुनामाया डाँडैको चौतारी, सुनामाया डाँडैको चौतारी। ए खट्नै पर्ने आफ्नै ज्यान पाल्नै पर्यो गाउँदै पसिना, सबको बारी नबोकी त जानी छैन घरमा, बुढेसकाल बाँच्नु पर्यो नम्बरमा, भरिया दाइले बिसाउने बारी माया डाँडैको चौतारी, भरिया दाइले बिसाउने बारी माया डाँडैको चौतारी। हजुर यति नै।
धन्यवाद तपाईँलाई। भरिया दाइले बिसाउने भारी सुनमाया डाँडैको चौतारी, होइन त?
हजुर
एकदम पुरानो लोकगीत गाउनुभएका छ। यो लोकगीतमा भरिया दाइले भारी बोक्ने कुरो, बिसाउने डाँडैको चौतारीको कुरो, होइन, जहान परिवार पाल्नु पर्यो यो भारी नै बोकेर भन्ने खालको कुराहरू चाहिँ यो गीतले उठान गरेको छ, होइन र?
हजुर दाइ एकदमै भन्नुपर्छ है त
सुन्यो भने कति मजा छ, होइन? दुःख सुख हामी उकाली ओह्राली गर्छौँ, भारी बोक्छौँ, घाँस दाउरा काट्छौँ, मेलापात जान्छौँ, होइन? अनि एकदमै भनौँ न आफूले नै समेटेर बनाएको गीत जस्तो लाग्छ हामी सुनिरहँदाखेरि कि तपाईँलाई कस्तो लाग्छ कुनै?
दाइ, एकदम भन्नुपर्छ है।
मलाई चाहिँ त्यस्तो लाग्छ। अलिकति लोकगीत सङ्गीतलाई अलिकति म धेरै माया गर्छु, त्यो भएकै कारणले होला।
हजुर दाइ त्यस्तै भन्नुपर्छ दाइ, हामी अब त्यस्तै त्यस्तै गाउँघरतिर नि त्यस्तै भन्नुपर्छ यता।
हजुर हजुर, ल हुन्छ। आजको श्रृङ्खलामा टेलिफोन गरेर आउनुभयो, तपाईँको आवाज त राम्रोसँग सुन्न पाइनन्, तर एकदमै मिठो गरेर गाउनुभएको थियो तपाईँले है, खुसी लाग्यो। भोलिको श्रृङ्खलामा पनि टेलिफोन गरेर साथ दिनु होला भन्छु। आफ्नो आफन्तजन साथी सङ्गीलाई छोटो मिठो सम्झना होला है त।
हुन्छ दाइ, फर्स्ट अफ अल त सिपा चर्चा गर्नुहुन्छ दाइ हजुरको लागि र त्यो सबभन्दा दाइको लागि, रेडियो अल लागि, पूर्णको लागि र साथीहरू गर्दाखेरि दाइको लागि, त्यसै गरी सञ्जय बस्नेतको लागि अनि गेल्मो शेर्पाको लागि लगायत मेरो नेम र भोइसमा सम्पूर्णको लागि भन्दैछु। नमस्ते।
नमस्कार, हाम्रो साथमा हुनुहुन्थ्यो स्वर्णिमा शेर्पा है, सोलुखुम्बु लिकिपिकी गाउँपालिकाबाट भन्दै हुनुहुन्थ्यो। सुनमाया भरिया दाइले भारी बिसाउने डाँडैको चौतारी, एकदम मिठो लोकगीत लोकभाका गुनगुनाएर बाहिरिनु भयो। सो भाका नै हामी राख्ने प्रयत्न गर्नेछौँ, सिराजी खोज्नु होला। र अर्को श्रोतालाई पनि टेलिफोनमा म निम्टाउनेछु। 048 40 0026 को माध्यमबाट टेलिफोन गरेर आउन सक्नुहुनेछ। कोही श्रोता हुनुहुन्छ टेलिफोन लाइनमा भन्नुहुन्छ, कुराकानी गरौँ। नमस्कार हजुर।
हजुर नमस्ते।
हजुर नमस्ते, के छ?
एकदमै ठिक छ, हजुरको के छ?
मेरो गजब छ। तपाईँलाई मैले चिनेँ, तर तपाईँको नाम तपाईँकै मुखारबिन्दुबाट सुनाऊ।
है कडा मान्छे।
हजुर।
म सिन्धुलीको खनियाहारको बेटा आशिका मगर छु।
ए खनियाहर्काबाट आशिका मगर आँसु।
हजुर हजुर।
ए आज चाहिँ रुनु भयो कि भएन तपाईँ?
नभन्ने आज त।
हो र?
हजुर।
अनि असफल कता पुग्यो आज?
आज असफल त्यति राम्रो छमदौडातिर उडेर गएको थियो, खै आउँदै आएनन्।
ए ल, यता किन पठाएको त नि असफललाई?
खै जान्छु जान्छु भने लौ त ठिकै छ भनेर पठाइदिएको मैले।
ए तपाईँ पनि ज्ञानी मान्छे हुनुहुँदो रहेछ।
एकदम एकदम।
अनि खाजा खानुभयो त?
नै भएको छैन नि। हजुरको भयो?
ल हेर, किन ढिला यति ढिला
कसले दिन्छ र खानालाई भन्न पाए हुन्थ्यो।
है?
हजुर अब खाने हो एकछिनमा।
अनि तल्लो घरे अङ्कलले अनि वाक्स्यासँग चिउरा खान आउनुहोस् भन्दै थियो त तपाईँलाई।
ए कस्तो नहुने कुरा गरे तपाईँले त, छि मलाई त रिसै
हो त अनि।
तपाईँले चाहिँ खाएर आएको रे भन्ने सुनेको थिएँ मैले।
म त खाइहाल्छु नि, कि खानालाई त पछि पर्ने कुरै भएन नि। हजुर
यता पनि खाने उता पनि खाने, अह सिबिजीको भाग पनि खोसेर खाइदिने, यस्तो कहाँ हुन्छ?
हो त अनि। ए कहाँ हुनु, त्यस्तो त हुँदै होइन। दादाले मलाई मारिहाल्नुहुन्छ नि त्यसो गर्यो भने त है।
खै अघि त्यस्तै भनेको सुनेको थिएँ मैले, कता कता देखेको थिएँ।
ओहो, देख्नु पर्यो नि त हजुर, के गर्नु गाह्रो छ।
हजुर हजुर, गाह्रो भत्काउनु पर्छ क्या, गाह्रो पनि हुँदैन।
हो हो हो, सही कुरो। अनि हालखबर हिले?
सबै ठिकै छ हौ, सबै
ए अच्छा, ए मेरो पनि ठिक्क नले।
है।
हजुर
मैले पनि भन्न लागेको थिएँ, तपाईँले भनिदिनु भयो, ल ठिक छ।
हो त। अनि आशिकाजी
हजुर
केमा व्यस्त हुनुहुन्छ? फोन गर्नुहुन्न त? माया मार्नु भयो
होइन, अब धेरै पुरानो साथीले फोन गर्नुभयो भनेर गाली गरेको नि कता कता सुनेको थिएँ, त्यही भएर लु न त नयाँ साथीहरूलाई पनि पालो दिउँ भनेर बसेको।
है? गाली गर्ने दिन पो गाली गरेँ त, नगर्ने दिन त गरे छैन क्यार मैले।
होइन, फेरि मलाई पनि गाली गर्नुभयो भने मलाई त रिस उठिहाल्छ, फेरि के के भनेर झगडा होला भनेर नगरेको नि त।
ए हो हो, सही।
होइन, नयाँ साथीहरूलाई पनि पालो दिनु पऱ्यो नि त। अब हामी पुरानो साथीले मात्रै अब फोनमा फोन गरेर नहोला, कति गरेको हो यो साथीले चाहिँ हामीलाई चाहिँ कहिले पालो दिएन भन्ने नयाँ साथीहरूलाई पनि छोडिदिएको।
पर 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 है, तपाईँको मन त पापी रहेछ नि त। अनि कहाँ मैले त्यसो भन्छु र, कति फोन गरेँ भनेर भन्छु मैले कहिले?
होइन, नयाँ साथीहरूले भन्नुहुन्छ नि त, अब उहाँहरूको फोन लाग्दैन कहिलेकाहीँ, अब हाम्रै फोन नलागेको बेला रिस उठेको बेला हामीले त भन्छौँ भने अब उहाँहरूको त प्रायः जस्तो फोन लाग्दैन नि त नयाँ साथीहरूको त।
ए हो हो, सही कुरो।
त्यही भएर चाहिँ भनेको हो कि आफै पनि अलिअलि रिस उठ्छ नि त मलाई पनि।
ए हो, तपाईँलाई रिस उठ्छ नि त। तपाईँको नाम त रिसा राख्नुपर्ने हो खासमा चाहिँ, यो आँसु र असफल है।
रिसा राख्दा पनि भइहाल्यो नि त, के छ र
रिसा रिसा म आशिका मगर, आशिका मगर भन्दा भइहाल्छ नि, किन आँसु र चाहिँ असफल थप्नु पऱ्यो र पछाडि?
है। रिसाउती भन्नु न सिधै लाएर कस्तो
हजुर है, कुन चाहिँले धोका दियो तपाईँले असफल भनेर राख्नु भएछ पछिल्लो समय होइन?
होइन, मान्छेले धोका दिइरहेको मात्रै चाहिँ असफल राख्ने हो र? झन् त्यसमा मान्छेले धोका दियो भने त म त बब्बाल नाम पो राख्छु भनेर बसिरहेको छु, तर कसैले धोकै दिँदैन कि।
के त नि, ओहो, त्यही कारण जस्तो लाग्छ मलाई। कुन चाहिँले धोका दियो, कुन चाहिँसँग लिप परेको थियो होला।
लभ परेको थियो, त्यसले मलाई ब्रेकअप गर्यो, मैले पहिले ब्रेकअप गरेको थियो।
हजुर, त्यही भएर असफल, म मायामा असफल भएँ, त्यही भएर असफल राखेँ भने होला होइन। बाआमाहरूले सुन्नुभयो भने अहिलेको नानीहरूका उहिले हामीलाई तानेर लान्थ्यौँ सानसानैमा 15 वर्षैमा, अहिले त 20-25 वर्षमा माइतीमै बसे। अनि यो लभ सब लिपसिप भन्छ के हो के अहिलेको नानी केटाकेटीहरूको म केही जान्दिनँ भन्नुहुन्छ बाआमाहरूले।
होइन, त्यस्तो अब पहिलेको भन्दा अहिले नै अब भिन्दै छ नि त।
भिन्नै छ भन्दा के गर्नु, बाआमाहरूले बुझ्दैनन्। पहिला पहिला बाआमाहरूले चाहिँ आमाहरू तानेर ल्याउने बिहे गर्ने चलन थियो।
नबुझ्ने बाबाहरूले
अहिलेको नानीहरू त के तान्नु पनि पर्दैन, माग्नु पनि परेन है।
ल ल तपाईँले नि तानेरै बिहे गर्नुभयो कि त?
हिलो गर्यो, लुगाको डल्ला बोक्यो, पहिल्यै टाप।
होइन, मागेरै बिहे गर्नु। आइ कहाँ त्यस्तो भन्नुभएको आमै,
त्यही त हो नि जस्तो लाग्छ मलाई पनि जहाँसम्म
त्यस्तो चाहिँ हुँदैन ल। कता देख्नु भएको थियो कि क्या?
है।
म चाहिँ त्यस्तो गर्दिनँ, म त तपाईँहरू सबैलाई
देखेको थिएँ आशिका मगर नि त्यसरी हिँड्नु बेर छैन केही समयमा हामीलाई पनि है।
आहा त्यस्तो कहाँ हुन्छ र, म त तपाईँहरूलाई बोलाएर होइन सकेको गर्दो हाल्न लाएर पो बिहे गर्ने मान्छेहरू त्यत्तिकै त्यो लुगाको कुम्लो बोकेर भाग्छु त खै।
अह ओहो, म त अब के गर्नु, कमाइ धमाइ धेरै छैन, गरुवा त त्यही कुचेको डेक्ची लिएर आउँला यसो नानीहरूलाई भोलि पर्सि चाहिँ त्यो भान्जा भान्जीहरूलाई पानी तताएर चाहिँ के भन्छ, कोलाक नानी कोलाक कोलाक के भनेर चाहिँ नुहाइन्छ नि होइन।
ए हजुर होइन, नानी बाबुहरूलाई चाहिँ होइन, अब भैँसीहरूलाई कुँडो पकाएर दिनुहुन्छ, त्यही पनि ल्याइदिँदा हुन्छ, त्यही पनि अब किन्ने भन्दा
हो, त्यो पनि हुन्छ। बास बास राम्रो कुरा हो। अब धेरै हाँसखेल नगरौँ आशिकाजी, मलाई प्राविधिक मित्रले चाहिँ औँला उठाइसक्नु भएको छ।
औँला काट्दिनु न गएर, म भए त उठेर गएर काटिदिइहाल्थेँ
त्यसो त्यसो गऱ्यो भने त भोलि पर्सि फेरि हुनेवाले चाहिँ हात छुटे रहेछ डुड्यो भने त सकिगयो नि त, अनि गाह्रो छ यहाँ।
है। ल ल, त्यस्तो गर्नु भएन, जिस्केको मात्रै हो, भइहाल्छ।
मैले पनि जिस्केको मात्र कहाँ म त्यसो गर्छु र।
त्यस्तै गर्नुहुन्छ अरे तपाईँले।
लु तपाईँको आवाजमा लोकगीत सुनौँ न त आजको श्रृङ्खलामा। आशिका मगर भनेपछि त
हस्, म सुपारी चाम्रो गाउँछु है त, थोरै प्यास गर्छु।
कुन गीत गाउनुहुन्छ?
सुपारी चाम्रो।
ए सुपारी चाम्रो कि म त ए दिदी पोइ परो काले भन्ने गाउनुहुन्छ कि भनेर पो आशा गरेको थिएँ।
दिदीको पुइने काले छैन, त्यस्तो गर्नु।
ए होइन हौ, दिदीको पोइ काले नपरे नि तिम्रो भन्दा आउँछ फेरि, तपाईँको चाहिँ पोइ काले पऱ्यो कि भनेर नि त बोयफ्रेन्ड बोयफ्रेन्ड।
ए मेरो अब त्यो दिन त बिहे गरेकै दिन त्यस्तो हुन्छ, काले पर्छ कि गोरे पर्छ हेर्न चाहिँ अवश्य आउनु होला, छिटो गाउँछु है।
ल हुन्छ हुन्छ, लु गाइहाल्नु सुपारी चाम्रो मनी के राम्रो छु र हौ, मायाको हेरै हो राम्रो, गाइदिनुहोस् त अब लु।
हे आजै गाजल नलाई नआएको, नलाई नआएको, आजै माया टुप्लोकै भेट भएको, सुपारी चाम्रो म त के राम्री छु र मायाको हेरै भो राम्रो। यति नै।
नलार आएको आजै माया टुप्लो काई भेट भएको सुपारी चाम्रो, म त के राम्रो छु र है मायाको हेरै हो राम्रो।
आफै
अब के गर्नु, मलाई गाउन आउँदैन।
आफै म त नाची पो रहेको छु, तर गाउनु न गाउनु कस्तो
अनि यति यति राम्रो गाएपछि धेरै गाउनुपर्छ नि त हजुर, त्यो एक लाइन गाउँदा त कस्तो नमजा आउने, के गाएको होला यी नानीले भनिनु होला ती बाआमाले।
होइन। अर्को खोइ अर्को के भन्थ्यो बाआमाहरूलाई, अब आएन त बाआमाहरू सुन्दै हुनुहुन्छ भने अब अर्को वर्षमा आउँदा चाहिँ नातिनीले मजाले गाउने गरी आउँछु नि त।
हजुर ए ए ल ल ल हुन्छ, गीत गाउने भन्दा पनि साथी सम्झिनुहोस् भन्नुहुन्छ हाम्रो प्राविधिकजीले, सम्झिहाल्नुहोस्।
Okay okay okay. First of all हजुर लगायत हजुरको रेडियो अल स्टाफको लागि भन्न चाहन्छु, एकदमै मेरो मनमुटुको साथी निभा खड्कालाई धेरै सम्झना अनि धेरै माया है, माया बिर्सेको छैन भन्न चाहन्छु।
ओहो अह लु
लौ लौ। अनि त्यसपछि एकदमै प्यारी साथी सबिना पुलाई मगरलाई पनि धेरै सम्झिरहेको छु है भन्न चाहन्छु। साथी अनुष्का लामाको लागि, सरिता खुलाल मगरको लागि, निता योगी, विनिशा तामाङ लगायत अघि को कसले मिस कल गर्दै हुनुहुन्थ्यो, मिस कल गर्ने, सम्झिने, हँसाउने, अब कहिलेकाहीँ रुवाउने, सबैलाई बाई।
ओहो रुवाउने धोका दिने भन्नु न।
टेलिफोन लाइनमा आशिका मगर आशा हुनुहुन्थ्यो, उहाँसँग रमाइलो कुराकानी भयो। यति बेला हामीलाई लेख्नुहुन्छ है साथीले, नमस्कार दादा, म चाहिँ बितिजोरबाट हो नि त, तेजिना मगर, सबै सबै साथीहरूले सम्झिरहेको छु भन्नुहुन्छ। नमस्कार दादा, हामी चाहिँ सपना सावित्रा थापा हो, खन्या खर्काबाट प्रोग्राम सुन्दैछु, सबै साथीहरूलाई मिठो सम्झना भन्छु ल भन्नुभएको छ। नमस्कार दादा, म खाटादेवीबाट हो नि त, बिना मगर, ए बिना तामाङ हुनुहुँदो रहेछ है, बिना तामाङ हो, कार्यक्रम सुनेर बसिरहेको छु, सबै सबै साथीहरूलाई सम्झिरहेको छु ल भन्नुहुन्छ। नमस्कार दादा, म चाहिँ सैलुङबाट हो त, कोपिला खड्का, सबै सबै साथीहरूलाई सम्झिरहेको छु भन्नुहुन्छ। यति बेला भन्ने हामी लोकगीततर्फ लागिहाल्नेछौँ। भरिया दाईले बिसाउने भारी डाँडैको चौतारी भन्ने एकदम मिठो लोकगीत लोकभाका रहेको छ। हामी राख्ने प्रयासमा छौँ र प्रयत्न छौँ र राखी पनि हाल्नेछौँ हामी, र त्यस पश्चात तपाईँको टेलिफोनमा आएर एसएमएस वाचन गर्नलाई त आउने नै छु।
ए कोही हुने मालिका त कोही हुने दास, किन हुन्न यो धरतीमा सबलाई एकै नसा। कोहीले गर्ने ऐसा आराम, कोहीले घोडा धस्नी, कोही बस्ने सडक पेटी, कोही महलमा बस्नी। भरिया दाइले बिसाउने भारी, सुनामाया डाँडैको चौतारी। भरिया दाइले बिसाउने भारी, सुनामाया डाँडैको चौतारी, सुनामाया डाँडैको चौतारी।
तपाईँको भाषा राखे है, भरिया दाईले बिसाउने भारी डाँडैको चौतारी, सुन माया डाँडैको चौतारी है। भरिया दाईले बिसाउने भारी सुन माया डाँडैको चौतारी। कति राम्रो छ यी लोकभाका लोकगीत होइन। गरिब धनीको छोरछोरी चाहिँ स्कुलमा पढ्ने, हामी गरिबका छोरछोरी त अब के गर्नु, भारी बोक्नु पर्यो, भरिया आउनु पर्यो भनेर कुराकानी गर्नेछौँ। पहिला पहिला त्यहीँ मोटर बाटो अनि भनौँ न अलिकति गाडीको चाहिँ सुविधा नहुने, बाटोघाटोको सुविधा नहुँदाखेरि भारी बोकेर ल्याउनु पर्ने हुन्थ्यो। अनि भरिया ल्याउँथे ती टाठा बाठाहरूले होइन। भनौँ न अलिकति गाउँका टाठा बाठा अलिकति चाहिँ कस्तो भन्ने त्यस्तो मान्छेलाई अलिकति रुखै बोल्यो भन्ला होला, तर नबोलौँ होइन। ती गाउँका टाठा बाठा अनि हुने खानेहरूले चाहिँ ती गरिब निमुखाहरूलाई चाहिँ भारी बोकाउँथे अनि त्यसको ज्याला दिन्थे होइन। अनि खासै गरी यो लोकगीत पनि समाज परिवर्तनको खातिरै बने जस्तो लाग्छ मलाई जहाँसम्म होइन। त्यस्तो जमाना थियो, भारी बोकेर खानु पर्थ्यो, अर्काको भारी बोकेर खाइन्थ्यो, पैसो लिन्थ्यो होइन। बाआमाहरूको हामी कुराहरू सुन्दाखेरि ती भनौँ न हाम्रै हजुरबा हजुरआमाहरूको कुरा सुन्दाखेरि अलिकति टाठा बाठाहरूले चाहिँ चामलहरू पनि त्यो पैसो मागिँदाखेरि होइन, एक पाथीको दुई पाथी दिनु पर्थ्यो अरे, एक मुरीको दुई मुरी दिनु पर्थ्यो अरे त्यो बेलामा होइन। त्यसरी सशक सामन्ती गरेर खानेहरू पनि हाम्रा समाजमा रहेका छन् होइन।
1 रुपियाँका 2 रुपियाँ लिने खालका हाम्रो समाजहरू पनि रहेको छ। अनि मरिमरि चाहिँ अलिकति टाढाबाटाको खेतमा काम गर्नु पर्थ्यो अरे त्यो बेलामा। अनि त्यो काम गरे बापत चाहिँ अलिकति पैँचोमा चाहिँ चामलहरू होइन धानहरू दिन्थ्यो। अनि त्यो धानहरू पनि फिर्ता दिँदाखेरि डबल दिनु पर्थ्यो अरे है। त्यस्ता खालको कुराहरू पनि सुन्नमा आइन्थ्यो। बरिया दाइले बिसाउने भरि यो गीत सुन्दाखेरि मलाई त्यो पहिले पहिलेको बाआमाहरूले भनेका, हजुरबाहरूले हजुरआमाहरूले भनेका कुराहरू याद आए। त्यस्ता सामन्तवादहरूलाई चाहिँ हटाएर अहिले गणतन्त्र लोकतन्त्र बनिसकेको छ होइन। तर यो गणतन्त्र लोकतन्त्र पनि खासै चाहिँ सुविधाहरू त छैनन्, तर त्यो जमानाको हेरेर अहिलेमा धेरै विकास भएको छ, धेरै राम्रो भएको छ, स्वतन्त्रता हिँड्न पाएको छ, सशक्त सामन्ती गर्न पाएको छैन है। तैपनि तर यो गणतन्त्रमा हुनुपर्ने विकास अनि पाउनेप्रति सुविधा, शिक्षा दीक्षा भनौँ न, हाम्रो समाजमा पाउनुपर्ने विकास पूर्वाधारको कामहरू चाहिँ खासै भएको छैन भन्छु म। म धेरै कुराकानीतिर जोड दिनँ, कुराकानी गऱ्यो भने कुराकानी लम्बिँदै जान्छ, लामो हुँदै जान्छ है। त्यो भएको कारणले साथीको प्रतिभा पनि सुन्नुपर्छ नि त आज। लोकगीत यस्ता राम्रा राम्रा गीतहरू गाउने हाम्रो श्रोताहरू हुनुहुन्छ। टेलिफोन गर्ने नम्बर 048400026 को माध्यम भएर टेलिफोन गरेर आउन सक्नुहुनेछ। एसएमएस गर्ने प्रक्रिया मोबाइलको एसएमएस बक्समा जानुहोला, HKR लेख्नुहोला, एक स्पेस दिनुहोला, यु र ओ लेख्नुहोला, तपाईँको नाम ठेगाना सहित 31001 मा एसएमएस गर्नुहोला। तपाईँको मायारूपी एसएमएस अवश्य वाचन हुनेछ भन्छु। यति बेला कोही श्रोता हुनुहुन्छ टेलिफोन लाइनमा, कुराकानी गर्नुहोस् भन्नुहुन्छ है, कुराकानी गरौँ, रमाइलो गरौँ है। टेलिफोन गर्ने नम्बर तपाईँलाई थाहा छँदैछ होइन, टेलिफोन गरिहाल्नुहोस्, तपाईँको प्रतिभालाई देखाउनुहोस् होइन, पछाडि नपर्नुहोस्। रेडियो सुन्दै हुनुहुन्छ, उकाली ओह्राली मजा लागिरहेको छ है, रम्नुपर्छ, रमाउनुपर्छ। अबको केही अवधि, केही समयभरि, हुन त अन्तिम अन्तिमतिर सब बाई भन्ने बेला भयो। कोही श्रोता हुनुहुन्छ टेलिफोन लाइनमा? नमस्कार हजुर।
नमस्कार दाइ।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
हजुर, म दोलखाको लापिलाङबाट कोपिला खड्का।
कोपिला खड्का, के छ खड्काजीको खबर?
मेरो खबर सबै ठिकै छ है दाइ, अनि हजुरको चाहिँ के छ नि?
आहा, तपाईँको ठिक भएपछि मेरो बेठिक हुने कुरै हुँदैन नि त हजुर।
हो र?
हजुर हो नि त, अनि के गर्दै हुनुहुन्छ यो समयमा?
यो समयमा त हजुरको प्रोग्राम सुन्दै बसिरहेको छु है।
हजुरको प्रोग्राम भनेपछि प्रोग्रामको नाम भन्नुहोस्, कुन प्रोग्राम सुन्दै हुनुहुन्छ तपाईँ?
ल, मलाई प्रोग्रामको नामै आउँदैन दाइ, उकाली।
लु अचम्म, लु अचम्म, अचम्मै।
ए खै।
अनि कार्यक्रममा चाहिँ तपाईँले त्यसो भन्नुहोस् भनेर चाहिँ कसले हराएको हो खासमा?
दाइ।
के भयो त अनि? जिस्किएको?
होइन।
नेखोज्या?
होइन नि।
सिङ्गल सिङ्गल भिन्डी भन्न नपाइने, के गर्न गाह्रो है। अनि खाजा खानुभयो?
हजुर। हजुर, मैले खाजा खाइसकेँ, अनि हजुरले खानुभएछ?
ए मैले नि खाएको, खाजा खाइवरी आएको। अनि मजाले बोलिरहेको छु इनर्जी निकालेर।
ए,
अबको अन्तिम अन्तिमतिर छ, बबाई भनेर जाने बेला पनि भइसक्यो कविताजी है।
म कविता होइन नि दाइ।
कस्तो कविता भन्ने छ कपिलाजी है,
कपिला नि होइन नि।
कोपिलाजी। कस्तो म त तामाङको छोरो बोल्नै जान्दिनँ, के गर्ने खड्काजी होइन?
लो, तामाङ छोरोलाई चाहिँ बोल्न आउन्न र?
खै अलिकति टाठा बाठा हुन्थ्यो नि त हाम्रो क्षेत्री बाहुनहरू होइन, हामी मधवाली भन्दा अलिकति टाठा बाठा हुन्छ नि त है।
हजुर। खै।
कस्तो खै भन्नुभएको, नजाने जस्तो नगर्नुहोस् न फेरि, यही बानी चाहिँ मलाई मन पर्दैन रे क्या कुन चाहिँले। अनि कपिलाजी, अनि के छ, फुल फुल्न लागेको छ कि छैन?
हजुर। अब खै बारीमा हेर्न गएको छैन त है, अब घर वरपर त फुल्न लाग्छ छैन है।
है कोपिला भनेपछि फुल हो, फुल फुल्न लागेको फुल हो, त्यो भएको कारणले घर वरिपरि फुल रोप्नुहुन्छ कि हुन्न भनेर सोधेँ मैले।
ए, घर वरिपरि कोपिला बन्दै के अरे फुल्न लाग्छन् है फुल्न चाहिँ।
ए ल हुन्छ, आज टेलिफोन गरेर आउनुभएको छ, गीत गाउनुपर्ने हुन्छ नि त नि, लोकगीत सुन्ने तपाईँको आवाजमा। अब
हस् हुन्छ, अब म छोटो गाउने कोसिस गर्छु है।
कुन गीत गाउनुहुन्छ? त्यो गीत गाउने राख्ने प्रयास गर्नेछौँ हामी प्रायः कार्यक्रममा।
हजुर, मैले सिमसिमे पानीमा भन्ने।
ओहो, सिमसिम पानी त परेको छैनन्, त्यही पनि गाइहाल्नुहोस्।
हस्। नजाऊ पर आऊ ओर र तिम्रो म छु मेरो पोको छ र सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा। यति नै दाइ।
नजाउ फुरा ओरा ओरा ए सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा, होइन? ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा नि भन्ने, अनि नजाउ पुरा ओरा ओरा पनि भन्ने, त्यस्तै भन्न पाइन्छ?
हजुर। अब गीत नै यस्तै रहेछ त दाइ, के हाल्नु।
के गर्नु है। ल हुन्छ, साथी सङ्गीत सम्झनुहोस्।
ए साथी, सङ्गीत सम्झाउनुभन्दा अगाडि चाहिँ हजुरलाई हजुर हजुर, पवित्रा खड्का प्लस गङ्गा योजनले चाहिँ हजुरलाई नमस्ते।
नमस्कार सुनाउनु लाग्यो होला है। ओ ल हुन्छ, गङ्गा योजनलाई नमस्कार छ अरे भनिदिनु होला, पवित्र खड्कालाई नमस्कार छ भनिदिनु होला, साथीसँगै सम्झिहाल्नुहोस्।
अनि ए मलाई चिन्ने नचिन्ने सबैको लागि भन्दै छुटिन्छ। नमस्ते।
नमस्कार। हाम्रो साथ हुनुहुन्थ्यो कोपिला खड्काजी है, टेलिफोनबाट बाहिरिसक्नु भएको छ। अर्को श्रोतालाई लिनेछौँ हामी होइन सिराजी, त्यसपछि त बाबाई भन्ने बेला नै भइसक्यो नि त। चारजना श्रोता त लिनु परिहाल्यो, कुराकानी गर्नु परिहाल्यो, तिनजनासँग त बल्ल बल्ल मुस्किलले बोले है। रमाइलो कुराकानी भइरहेछ आज, रमाइलो भइरहेछ कार्यक्रम। अनि चाहिँ श्रोता टेलिफोन लाइनमा भन्नुहुन्छ, कुराकानी गरौँ, को हुनुहुन्छ? नमस्कार हजुर।
हेलो दादा हजुर नमस्ते।
नमस्कार। अलिक फिलर सानो बनाइदिनु होला सिराजजी। को बोल्दै हुनुहुन्छ, कुन ठाउँबाट?
बितिजोर सिङ्गुलदेखि गीता गोर्खाली मगर।
गीता गोर्खाली मगरजी। के छ गीताजी हजुरको खबर?
ठिकै छ दादा हजुर।
अनि के गर्दै हुनुहुन्छ?
बसी बसाइ हो दादा हजुर।
ए ल हुन्छ। गीता सिङजाली मगर भन्नुभयो है?
गोर्खाली मगर।
ए गोर्खाली, त्यही त म सुनिनँ क्या, बुढा मान्छे गाह्रो छ नि त हजुर।
र हजुर
हजुर हो नि त गोर्खालीजी। अनि के गर्दै हुनुहुन्छ
अहिले बसी बसाइ नै हो दादा हजुर।
है? कार्यक्रम सुन्दै हुनुहुन्छ?
कार्यक्रम सुन्दैछु।
कुन कार्यक्रम हो तपाईँलाई थाहा छ कार्यक्रमको नाम?
थाहा छ।
ल भन्नुहोस् त कुन कार्यक्रम रहेछ?
उकाली।
हजुर।
उकाली ओह्राली।
ए ल हुन्छ, उकाली ओह्राली सुन्दै हुनुहुन्छ। आजको श्रृङ्खलामा हामी के गर्दैछौँ गीताजी?
गीत गाउनु पर्ने लोकगीत।
ल हुन्छ, सुरु गरिहाल्नुहोस्।
लालु पातलो यो भुइँतिर
अह
किल्ला माया माइतिर।
अनि कि लाउ उहीतिर ए निर नलाउ दुईतिर,
यति नै दादा हजुर।
दुईटा ढुङ्गा दुईतिर खुट्टा भो, तिम्रो माया यता न उता भो, लालु पाते नगो भुइँतिर। हिहाहा गरे तपाईँ जस्तै हाँस्न पाए मजा आइन्थ्यो होला गीत गाउँदै। के गर्नु मलाई आउँदैन है हाँस्नलाई।
हजुर दादा हजुर।
ओहो, तपाईँ त प्रतिभावान रहेछन् गीत गाउनलाई। लु हेर्नु, हाँस्नुहोस् त फेरि मिठो रहेछ हाँसो चाहिँ है सिराजी। सिराजी पो हाँस्नुहुन्छ बाहिर बसेर, खैर केही छैन। ल हुन्छ, साथी सङ्गीत सम्झनुहुन्छ कि म सम्झाउँ हजुर?
म सम्झिन्छु दादा हजुर।
ए लु सम्झिहाल्नुहोस् बहिनी हजुर।
सर्वप्रथम त दादा हजुरको लागि अनि
ओहो हजुर,
प्राविधिकमा हुने दादा हजुरको लागि, मेरो सम्पूर्ण घर फ्यामिलीको लागि र काठमाडौँदेखि बितिजोरसम्मको यात्रा दादा हजुर हुनुहुन्छ उहाँलाई शुभ यात्रा।
ओहो अह अनि हिही अनि
अनि अनिता भुजेलको लागि, अनि सीता भुजेल, सरिता गोर्खाली मगर, गङ्गा भुजेल, जमुना भुजेल,
अनि अरू सक्यो?
अनि अर्को रिता मगर, कुसुम मगर, अनि मगर, सम्पूर्ण मेरो साथी धेरै हुनुहुन्छ, सम्पूर्णको लागि।
हजुर सक्यो भन्नुहोस् न अब त। हिही बाई बाई भन्नुहोस् अब। गीता गोर्खाली मगरजी हुनुहुन्थ्यो टेलिफोन लाइनमा बाहिरिसक्नु भएको छ है। गीत गाउँदै हाँस्दै गीत गाउँदै हाँस्नुभयो कि कस्तो मजा लाग्यो। होस् अब उहाँले जे गर्नुभयो त्यसै गर्नुभयो होइन, खैर केही छैन। नमस्कार दादा, म सिन्धुलीबाट हो नि त उर्मिला विशी, सबै साथीहरूले सम्झिरहेको छ भन्नुहुन्छ। नमस्कार दादा, म चाहिँ सिन्धुली ग्वाल्टरबाट हो नि त, मिल्छ समीक्षा विका हो, सबै साथीहरूलाई सम्झिरहेको छु भनेर लेख्नुहुन्छ होइन। अनि कोपिला खड्काजीले सबैलाई सम्झिरहेको छ भन्नुहुन्छ। अब भने बभाइ भन्ने बेला भयो। आज फोन गर्नुभयो गीता गोर्खाली मगरजी, कोपिला खड्काजी, त्यसै गरी आशिका मगर आँसुजी अनि स्वर्णिमा शेर्पाजी हुनुहुन्थ्यो। उहाँहरू सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। एकदम रमाइलो श्रृङ्खला, रमाइलो दिन, एकदम रमाइलो भयो आजको श्रृङ्खला है भन्दै आज फोन गर्नुभयो तपाईँ सबै श्रोता मनलाई धन्यवाद। एसएमएस गर्नुभयो तपाईँ सबै श्रोता मनलाई विशेष धन्यवाद दिँदै आज बजे गीत सङ्गीतको सर्जक क्षेत्रप्रति पनि विशेष सम्मानका साथ मैले आभार प्रकट गर्दै प्रविधि बाटोमा रहेर मलाई साथ दिन पनि त सिराजीले पनि विशेष धन्यवाद दिँदै तपाईँकै सुख अनि दुःख हाँसो रोदनको साथी म कार्यक्रम प्रस्तुत रविन तामाङ पनि आजको श्रृङ्खलाबाट बिदा चाहन्छु। तर कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव दिन सक्नुहुनेछ। तपाईँलाई राम्रो लाग्छ भने राम्रो भनिदिनु होला, नराम्रो लाग्छ भने नराम्रो भनिदिनु होला। कार्यक्रममा सुधार गर्नुपर्छ भने सुधार गर्ने मौका दिनु होला मलाई भन्छु। कतिपयको चित्त दुख्न सक्छ, त्यसमा क्षमा प्रार्थी छु भन्छु। र कार्यक्रम चाहिँ रातिकालीन अवस्थाको राति 10 बजेको समाचार पश्चात तपाईँलाई एसएमएस दोहोरी त सुन्नुहुन्छ है, सुन्नुहुन्छ भने एसएमएस गर्नुहोस्। मोबाइलको एसएमएस बक्समा जानुहोला, HKR लेख्नुहोला, एक स्पेस दिनुहोला अनि LD लेख्नुहोला, फेरि एक स्पेस दिनुहोला, 31001मा एसएमएस गर्नुहोला भन्दै आजको श्रृङ्खलाबाट बिदा चाहन्छु। हस्त नमस्कार, बाई।
वैलेला साइली वैलेला जोबन लाइदिउँ कि माया चट्टै। वैलेला साइली वैलेला जोबन लाइदिउँ कि माया चट्टै, लाइदिउँ कि माया चट्टै।
यो साइलाले के यस्तो भनेको, लाउँदिन माया झट्टै। यो साइलाले के यस्तो भनेको, लाउँदिन माया झट्टै, हे लाउँदिन माया झट्टै।
चुरा र धागो किनिदिउँला, मायाको चिनो दिइदिउँला। चुरा र धागो किनिदिउँला, मायाको चिनो दिइदिउँला। हुन्छ नै मात्र भन न, सिन्दुर पोते लगाइदिउँला। हुन्छ नै मात्र भन न, सिन्दुर पोते।